प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिबाट नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक पारित। नेपाली नागरिकलाई नागरिकता विहीन हुने अवस्था अन्त्यका लागि नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक पारित भएको समिति सभापति रामहरि खतिवड़ाद्वारा जानकारी। यो सँगै आमाको नामबाट नागरिकता प्राप्त गर्ने संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्न पनि थप सहजता हुने। गैरआवासी नेपालीका विषयमा छुट्टै विधेयक ल्याउन लागि गृहमन्त्री रमेश लेखकको भनाई। बाबुको पहिचान नखुलेको अवस्थामा आमाको नामबाट नागरिकता प्राप्त गर्ने संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्न नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकले थप सहजीकरण गर्ने भनाई। नेपाली आमा र विदेशी बाबुबाट जन्मेका सन्तानले अन्य देशको नागरिकता नलिएको भए अङ्गीकृत नागरिकता प्राप्त गर्ने स्पष्ट। काठमाडौँको टोखाबाट प्रहरीले गोली चलाएर लागु औषध कारोबारीलाई नियन्त्रणमा लियो। नियन्त्रण गर्ने क्रममा दुई प्रहरी घाइते। गोली चलाएर भारतको पश्चिम बंगाल राज्यस्थित इस्लामपुर घर भएका 40 वर्षीय शशिक आलम र 22 वर्षीय मोहम्मद मजरलाई घाइते बनाएर नियन्त्रणमा लिएको नेपाल प्रहरीका प्रवक्ता विनोद घिमिरेद्वारा जानकारी। उनीहरूको साथबाट 200 ग्रामभन्दा बढी ब्राउन सुगर बरामद। यसैगरी सुन्धाराबाट नियन्त्रणमा लिएका भारत दानपुरका 18 वर्षीय सुमित कुमार र 25 वर्षीय चन्द्र कुमारको साथबाट भने कुनै लागु औषध बरामद नभएको भनाई। विद्यार्थीहरूले चाहेको विषय पढ्न पाउने गरी विश्वविद्यालय तयार गर्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। जनकपुर धामको महेन्द्र नारायण निधि सांस्कृतिक कला केन्द्र भवनमा आयोजित दीक्षान्त समारोहलाई सम्बोधन गर्दै आफूले रोजेको विषय पढ्न पाए प्रतिभा अनुसार काम गर्न सक्ने धारणा विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री ओलीबाट राजर्षि जनक विश्वविद्यालयका 86 जना विद्यार्थी दीक्षित। आफूले कुनै व्यक्तिगत आकांक्षा नराखेको र गुटगत राजनीति नगरेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। आफूले गुटबन्दी गरेर हिँडेको भनेर एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्नै नसक्ने उल्लेख। आफ्नो राजनीतिक जीवन र राष्ट्रपति पनि एमालेबाटै भएकाले राजनीतिमा आउँदा एमालेबाटै आउने स्पष्ट। जनताको राष्ट्रिय आकांक्षा बुझ्न एमालेको कमिटी र त्यसका नेताहरूसँग अनुमति लिन आवश्यक नरहेको जिकिर। सप्तरीको राजविराज नगरपालिकामा निलम्बित मेयरका समर्थकले तोडफोड गरे। नगरपालिकाकी कार्यवाहक मेयर इशरत परवीनले निमित्त प्रमुख प्रशासकीय अधिकृत भोगेन्द्र यादवलाई पदभार ग्रहण गराउन लागेको भन्दै तोडफोडमा उत्रियो। प्रमुख प्रशासकीय अधिकृत डाक्टर श्रवण शाहको ठाउँमा शिक्षा शाखाका प्रमुख यादवलाई निमित्त प्रमुख प्रशासकीय अधिकृत बनाइएपछि विवाद सुरु भएको र कार्यालयमा बाक्लो संख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरियो। औषधिको मूल्यमा सुझाव दिन गठित समितिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई प्रतिवेदन बुझायो। मन्त्रालयमा मंगलबार आयोजित कार्यक्रममा संयोजक डाक्टर पोषराज पाण्डेद्वारा मन्त्री पौडेललाई बुझाइएको प्रतिवेदनमा क्षेत्रगत आधार अति आवश्यक आयाती तथा नियमनको दायरामा नपरेकालाई वर्गीकरण गरेर औषधि मूल्य समायोजन गर्न सुझाव। नागरिकले उचित मूल्यमा औषधि प्राप्त गर्ने वातावरण बनाउन तयार पार्न क्रियाशील रहेको भन्दै प्रतिवेदनलाई पेशागत र व्यावसायिक विषय भए समेटेर कार्यान्वयनमा प्रक्रियागत ढंगले अघि बढाउने मन्त्री पौडेलको प्रतिबद्धता। वैशाखमा मात्र 1 खर्ब 65 अर्ब 30 करोड रेमिट्यान्स भित्रियो। मुलुकबाट बाहिरिने विदेशी मुद्राको तुलनामा भित्रिने रकम बढी हुँदा 10 महिनामा सोधान्तर स्थिति 4 खर्ब 38 अर्ब 52 करोड रुपियाँ बचतमा रहेको नेपाल राष्ट्र बैंकको तथ्याङ्क। चालु आर्थिक वर्षको 2081-82 को 10 महिनासम्म सरकारको खातामा 3 खर्ब 60 अर्ब 98 करोड रुपियाँ बराबरको नगद मौजदात। वैदेशिक अध्ययनका नाममा 1 खर्ब 12 अर्ब विदेशी मुद्रा बाहिरियो। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र विप्लव नेतृत्वको नेकपासँग पार्टी एकताको प्रयास भइरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सम्भव भएसम्म पार्टीमा एकताबद्ध गराएर आउने दिनमा माओवादीलाई देशको पहिलो पार्टी बनाउने दावी। विगतका गल्ती र कमजोरीहरू सच्याउँदै जनतासँग पुनः जोडिने अभियान सञ्चालन गरिरहेको भन्दै माओवादीप्रति आकर्षण बढ्दै गएको जिकिर। मुलुकको अर्थतन्त्र सुधारका लागि सरकार निरन्तर लागिरहेको उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलको भनाई। सबल राष्ट्रिय अर्थतन्त्रको निर्माण नभएसम्म अर्थतन्त्र सुधारको श्रृङ्खला जारी रहने धारणा। बजेटको प्रभावकारी कार्यान्वयनमा रचनात्मक सहयोग र सुझाव दिन आग्रह। त्रिभुवन विश्वविद्यालयका उपकुलपति कार्यालय तोडफोडमा संलग्नको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गर्यो। भक्तपुरको सानो ठिमीबाट दिकपाल कार्कीलाई पक्राउ गरेको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी अपिलराज बोहराद्वारा जानकारी। पक्राउ परेका कार्की सानोठिमी क्याम्पसका नेविसंघका कार्यकर्ता रहेको पाइएको र तोडफोडको आरोपमा मुद्दाको प्रक्रिया अघि बढ्ने भनाई।
नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सोबीमा सहमति नजुटेपछि निर्वाचन कार्यतालिका सार्वजनिक। अनेरा सोबीको नेतृत्वमा सुजन कडरियाको नाम प्रस्ताव भएपछि हलमै नाराबाजी भएसँगै निर्वाचन समितिले बुधबारका लागि मतदानको मिति तय गर्यो। अध्यक्ष पदका लागि दीपक धामी, प्रकाश पौडेल, आरती भट्टराई, अञ्जना शिवाकोटी र कडरिया चुनावी प्रतिस्पर्धामा। नेपालमा दन्त चिकित्सकको माग अधिक रहेकाले दक्ष जनशक्ति उत्पादन अपरिहार्य भएको खानेपानी मन्त्री प्रदीप यादवको भनाई। नेपालमा दन्त स्वास्थ्य सेवाको आवश्यकता दिनानुदिन बढ्दो रहेको र दन्त चिकित्सकको भूमिका अझ महत्त्वपूर्ण हुँदै गइरहेको उल्लेख। नेपालको ग्रामीण तथा दुर्गम क्षेत्रमा अझै पनि दन्त स्वास्थ्य सेवाको पहुँच कमजोर रहेको भन्दै सरकारले त्यसतर्फ ध्यान दिइरहेको जिकिर। नेपालमा सरदर मितिभन्दा 15 दिन अघि भित्रेको मनसुन कोशी प्रदेशबाटै पूर्वी एसिया फर्कियो। पूर्वी एसिया क्षेत्रमा बलियो न्यून चापीय क्षेत्र बनेकाले मनसुनी वायु नेपालको कोशीबाट उता फर्केको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान शाखाद्वारा जानकारी। मनसुनी पूर्वी एसिया क्षेत्र फिलिपिन्सतिर गएकाले अझै केही दिन मनसुन फैलने सम्भावना नरहेको भनाई। काठमाडौँ महानगरपालिकाले प्रयोग गर्ने पानीमा कोलिफर्म भेटियो। आपूर्तिकर्ताले ल्याएको पिउने पानी जाँचका क्रममा अयोग्य भेटिएपछि आपूर्तिकर्तासँगको सम्झौता रद्द गरेको महानगरद्वारा जानकारी। पिउने पानी आपूर्ति गरिरहेको सिएन इन्टरप्राइजेसलाई पत्र पठाउँदै प्रमुख प्रशासकीय अधिकृत स्तरीय निर्णयबाट पिउने पानी सप्लाई गर्ने सम्झौता रद्द गरिएको भनाई। अमेरिकामा आप्रवासन नीति विरुद्ध जारी प्रदर्शन चर्किएसँगै नियन्त्रण गर्न 700 विशेष तालिम प्राप्त सैनिक परिचालन। 4 दिनदेखि जारी प्रदर्शन थप चर्किएसँगै 2000 राष्ट्रिय गार्ड सेना तैनात। सैनिक परिचालन गर्ने राष्ट्रपति डोनाल्ड ट्रम्पको कदम विरुद्ध क्यालिफोर्नियाका गभर्नर गेभिन न्युमसले मुद्दा दायर गरे। अफ्रिकी र मध्यपूर्वका देशका नागरिकमाथि रोक लगाउने ट्रम्पको नीति विरुद्ध युरोपेली मुलुकहरूद्वारा पनि आलोचना। रुसले युक्रेनको राजधानी किएभमा अहिलेसम्मकै ठूलो हवाई आक्रमण गर्यो। रुसी सेनाले एकै दिनमा 310वटा ड्रोनसँगै 7वटा मिसाइलहरूले आक्रमण गरेको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको भनाई। रुसी आक्रमणबाट ओडिसामा 2 जनाको मृत्यु। नेपाली राष्ट्रिय महिला फुटबल टिमको सहायक प्रशिक्षकमा राजेन्द्र तामाङ र भगवती थापा नियुक्त। अखिल नेपाल फुटबल संघ एन्फाद्वारा नियुक्त गरिएका सहायक प्रशिक्षकलाई सातदोबाटो स्थित एन्फा मुख्यालयमा महासचिव किरण राईले नियुक्ति पत्र हस्तान्तरण गरे। यो सँगै राष्ट्रिय टिमको अफिसियलको टुङ्गो लाग्यो। मुख्य प्रशिक्षकमा प्याट्रिक वाइल्डको नेतृत्वमा अब नेपालले एएफसी एसियन कप महिला छनौटमा प्रतिस्पर्धा गर्ने। अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने वेस्ट इन्डिजका क्रिकेटर निकोलस पुरनको घोषणा। सामाजिक सञ्जाल मार्फत अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने पुरनद्वारा जानकारी। 29 वर्षीय पुरनले वेस्ट इन्डिजबाट 61 एक दिवसीय र 106वटा टी20 अन्तर्राष्ट्रिय खेल खेलेको रेकर्ड।